लक्ष्मी मातृका। आज पनि हामीहरू हिँडिसकेका छौँ साथीहरू, थुप्रोजना छौँ। आज चाहिँ हामीहरू हिँडिसकेका छौँ कहाँ भन्दाखेरि काफल खान साथीहरू, हाइकिङ साथसाथै काफल खानको लागि दिदीबहिनी सब लागिसक्यौँ उकालो। हामी जानुपर्ने बाटो चाहिँ यस्तो छ साथीहरू, एकदम सिँढी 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 जानुपर्ने हुन्छ। अरूतिरको यो कपाल पालेकाहरू के के भन्छन् हौ गाँठे। यस्तो यो सिँढी सिँढी जानुपर्ने हुन्छ साथीहरू। यो सिँढी चाहिँ एकदमै भयङ्कर छ। हामी चाहिँ यहाँ छौँ, यो सिँढी चढ्नुपर्ने हुन्छ काफल खान जानको लागि चाहिँ। साथीहरू हेर्दै गर्नुहोला हाम्रो भिडियो, लाइक कमेन्ट सब्सक्राइब पनि ठोक्न नबिर्सिनु होला भनेर भन्न चाहन्छु। एकअर्कालाई सपोर्ट गर्नु होला, सपोर्ट गरौँ होला। ल यो सिँढी चाहिँ यसरी हिँडिरहेका छौँ हामीहरू। साथीहरू चाहिँ माथि पुगिसक्नु भएको छ, तर म चाहिँ पछाडि नै छु। अब दमदारका साथ हिँडिरहेका छौँ। यो खानेकुरा बोक्ने दिदी ठुली चाहिँ जति बुढी भयो त्यति तरुनी के भएको हो नि। म आजभोलि अलिक फ्रेस छुइनँ, त्यही भएर अलिक गाह्रो गाह्रो भइरहेछ। त्यही भएर म एउटा मेरो आफ्नो मोबाइल बोकेर हिँड्नु पनि गाह्रो भइरहेछ। के गर्नु, दिदीबहिनी हिँड्ने बेलामा हिँडेन भने पनि एकदम मनमा पछुतो लाग्छ, पछ्याएर हिँड्नु भेट्नै सकिँदैन। जाम कि नजाम भएको, तर पनि गएन भने फेरि पछुतो लाग्छ, जानै पर्यो। जाँदाखेरि हिँड्न सक्दिनँ, ढाडो लाग्छ जिन्दगी। बुढी भएछु है, म त बुढी भएछु। दुई सिङ्गे त आउँदैन त। ल फुत्तै भर्याङ चढिसकेपछि चाहिँ यस्तो ठाउँ आउँछ। यो चाहिँ मन्दिर हो साथीहरू, यस्तो छ यहाँ चाहिँ। यो आफ्नो परम्परा अनुसार मन्दिर आउन चाहनुहुनेहरूलाई पनि यहाँ छ। अब यस्तो बाटो हिँड्नुपर्ने हुन्छ।
रेणुको
काफल पाक्यो, चैत लाग्यो, चैत चाहिँ लागेछ होइन, लास्टमा गइ चाहिँ सक्यो।
चैत गयो, काफल पनि हरायो।
बैसामा लाग्ने रोग लाग्यो मलाई, ए तिमीलाई। लु त यस्तो सिँढी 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 बाटो छ। ओइ! यहाँनिर चाहिँ मान्छे गाडेको छ, मान्छे गाडेको ठाउँ यही हो त, ढुङ्गा टुक्रुक्क बसेको ठाउँमा।
कसरी
मान्छे टुक्रुक्क ढुङ्गा टुक्रुक्क राखेर मान्छे गाड्यो।
कोही पनि
ल त्यहाँ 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 त्यहाँ
त्यहाँ। स्टेप बाई स्टेप बस्नु न।
हेर नि, हिँड्न त नजाने, म नजान्ने मान्छेलाई। हो त्यही नाच नाच। लु लु ठुलीको गीत छ भनिरहनु भएको छ। ठुली म नाच्न सक्दिनँ,
यतिकै उभिने मात्रै।
नाच्नु त आउँछु। लडी झाडु ल। कालेमा काले कसले पो लैलै पत्याउँछ, आलु दाम चना ट्याउ ट्याउ लगाइराखे माया नि लैलै छोटो सम्झना। यस्तो घना जङ्गलमा चाहिँ आएर नाच्नु परेको छ। तल रोड छ,
म्युजिक छ नि,
त्यो पनि के के भन्छ नि। लु कति हल्ला गर्छ है हाम्रो ग्याङहरू त आम्मा। ल डल्लेमा डल्ले, कालेमा काले, मोटेमा मोटे मोटे। ल यस्तो राम्रो ठाउँमा आइसकेको छौँ साथीहरू। यो चाहिँ भाइरल ठाउँ हो। यो किन भाइरल हो भनौँ भने यहाँनिर यो जङ्गलको घना जङ्गलमा चाहिँ यति ढलान गरेको छ, त्यही भएर यो चाहिँ एकदम भाइरल हो। यहाँ कति करोडको बजेट होला त यसमा? ल मरियो।
यो तल त्यो जाने पुल छ नि तल सानो, त्यही मान्छे रहेछन्, लाली गुराँस टिप्दै रहेछ।
यो खोइ हँ? लाली गुराँस खत्तम पार्यो।
म हगेको ठाउँदेखि आउने सिँढी हो क्या यो।
छ्या। त्यहाँ त अनि उयो छैन त यो।
होइन छ, तर नदेखेको, अस्ति भर्खर हालेको।
ए हो,
छ।
लाली गुराँस छ,
अहिले छु।
कोही बोल्दैन गाँठे। लाली गुराँस टिप्नेहरू, लाली गुराँस छ कि छैन?
ए कसम।
यसरी पो गर्छन् त हौ हाम्रो परिवारहरू त। यो बाँदर, हामी त टाकर टुकुर बस्यौँ यसरी सबै हो, सबजना यसरी।
ओहो तयारी।
मम्मी तयारी सुरु।
यो डाँडा चाहिँ 3 वर्ष अगाडि नै आएको, अनि आज फेरि आएका छौँ।
ए मिलेर हिँड्नु है, बाघले अट्याक गर्ला।
ओ होट भदैनीको गोठला गर्नु चर्को परेछ मलाई। यहाँ अरू तलतिर छोडियो, अगाडिको अगाडि भयो, पछाडिको पछाडि भयो। हामी फु भदैनी चाहिँ बिचमा छौँ यहाँ। ऊ यसरी मस्किँदै हिँडिरहेको छ भुदैनी चाहिँ। के गर्नु, तँलाई थाहा छैन मेरो बाटुली भदैनी। भन्देऊ न त, कति वर्ष पुग्यो तिमी? 11 वर्ष बुढी भयो नि? बुढी हो कि तरुनी हो? बच्चा हो अरे। तिम्रो ह्याप्पी बर्थडे कहिले हो भनिदेऊ न। चैत 20 गते सबैले ह्याप्पी बर्थडे भन्नु नबिर्सिनु होला आगुमको सालमा। ओइ हाम्रो बाटो यति हो। ओइ तँलाई मलाई चाहिँ बाघले खान्छ होला है, कोही छैन र को त? के हो टिचर साइली?
ठाउँको ठाउँ लाली गुराँस भेटेँ।
ल है साथीहरू, ठाउँको ठाउँ साइलीले लाली गुराँस भेटेको छ अरे। लाली
आया चक्कर पो लाग्दैछ हौ मलाई त।
ला हो र खै लाली
लाली गुराँस, लाली गुराँस।
गुराँस यही है साथीहरू, आजको लाली गुराँस चाहिँ। ओ हामी चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ।
परबाट भिडियो बनाइदियो एउटा त सबैजनाको भइहाल्छ ल।
ल यस्तो बसेको छ हामीहरू चाहिँ। यस्तो राम्रो ठाउँ छ, त्यसमा सनक्क परेको ठाउँमा सबै काक्ला कुक्लुक बसेको छ, टाक्राक टुक्रुक सबै आफ्नो आफ्नो तालमा।
भयो
म नि यसरी बसेको छु। ए खाजा कहाँ खाने हौ?
एउटा कुरा भनौँ,
यस्तो राम्रो ठाउँमा हाम्रो दिदीले पुरा।
हामी हिँड्यौँ नि त, हिँडेपछि हाम्रो
हामीहरू चाहिँ यहाँ आइसकेका छौँ साथीहरू, सब आफ्नो आफ्नो तालमा रमाइलो गरिरहेका छौँ। तर लास्टै के गनायो गनायो, नाकै भाँचियो, बमिटै आउने गरी। लु अब खतरा खतरा दिँदै हुनुहुन्छ साथीहरू। लु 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 ल ल ल के होला जस्तै यस्तो। कोही क्यामराम्यान कोही के। म चाहिँ यता छु साथीहरू, म देखाउँछु यता जाने बाटो।
लु भएछ है, आउनु
यस्तो कुल्लु गरेर यस्तरी त्यो डिलडिली झर्छ रहेछ।
नहल्ला न,
अनि यहाँ तल चाहिँ यस्तो छ। आजको हाम्रो यात्रा चाहिँ यस्तो भयो साथीहरू। अब लाली गुराँस र ऐँसेलु भन्ने कुरा भैँसैमा रहेछ। हामी चाहिँ बुढो भइएछ। लु त ठ्याङ्क ठ्याङ्क दिएको।
ऊ त्यसो गर्छ म अन गरिदिन्छु है।
गयो
सिधै डाँडा जाने हो,
हाम्रो खाजा बन्दैछ साथीहरू। यहाँ चाहिँ यहाँ चिल्सा भ्लग पनि छ,
पाक्ने बेला हो नि।
सबै चिल्साहरू भ्लग बनाउँदैछ यहाँ।
पहिरो पहिरो गएर
ए हो,
गल्याङ गुलुङ्ग गफ लडाएको छौँ हामीहरू चाहिँ, यस्तो छ।
हामीले त कति धेरै लिएर आएको नि।
ल सबैजनालाई हेर्नु पर्दाखेरि चाहिँ यसरी हेरौँ, यस्तोरी हेरौँ।
राम्रो नि त्यो त।
पारा
त्यो पारा खोइ सबैले गरौँ न त पारा चाहिँ।
पारा
खोइ मलाई त आएन त।
यसो पारा
करायो प्या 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 प्या। यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ यस्तो पुरा काठमाडौँ देखिन्छ।
यस्तो गरेर त तल ऊ यसरी बोकेर निक्लेको थिएँ त्यो उकालोमा ट्याक्कै यी भरिएछ क्या।
हाम्रो दिदीले स्यालको मुत छुनु भएर यहाँ विरूप भइसक्यो। यहाँ कहानी बनेको छ जिन्दगीमा। के गर्नु,
आजको विशेष ट्रेन्डिङ चाहिँ मेरो हातमा स्यालको मुत परेको अवस्था।
खतम
आजको ताजा खबर।
आन्द्रा भुँडी पल्टाएर
चक्कु कता भयो त्यो चक्कु?
वा गर्नुसम्म गनाएको छ।
चलाउनु भएको थियो।
यहाँ हाम्रो अस्तिको भ्लग आइफोनबाट बनाउँदै हुनुहुन्छ।
ची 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 ची
ए ल्याउँदा हो
ल चिची ल्याउने भनेको है।
ल खोइ ची ची।
हामीलाई डिस्टर्ब
अहिले ची भनेपछि पो ची ची पो त।
को संस्कार चाहिँ यही हो, जान्छौँ खान्छौँ, त्यस पछाडि खाइसके पछाडि हामीले खाएको जति सबै जङ्क फुडको अथवा जे नि होस्, फोहोर जति जस कुने जति फालेर नकुने प्लास्टिक जन्ने चिजहरूलाई चाहिँ हामीले हाम्रो वातावरण सुन्दर हरियाली बनाउनको लागि हामीले अनिवार्य सिक्न जरुरी छ।
अँ अँ अँ
यो सबैजना साथीभाइहरू, यो
उम्
जय माटो
यस्तो राम्रो ठाउँलाई, यस्तो राम्रो सुन्दरलाई प्लास्टिकले भरेको छ, यो काम चाहिँ बन्द गर्नु होला सबैजनाले। धन्यवाद।
भयो होइन त।
खै सबैले जय माटो।
जय माटो, जय संस्कृति, जय संस्कृति।
पार्टी
आयो मार गयो रे।
टेक्नुभयो।
यसरी हामी चाहिँ खान लागेका छौँ। यस्तो गरेर यसरी खानुपर्ने हुन्छ।
हिउँ परेको बेला, पानी पर्ने बेलामा सबैले यसरी लिएर खिचौँ त, यसरी यसरी यताबाट,
यहाँ
यहाँदेखि यसरी लानु न।
मैले लेखेको छु है,
ठाडो ठाडो खै म एउटा फोटो खिचिहाल्छु।
कसरी लिनु हौ?
बराबरमा।
ए सुम्निमा, यताले सबैलाई खिच्नुपर्छ।
बराबरमा हौ।
गरौँ है।
माइलीको चाहिँ तल न तल छ, बराबरमा भन्छु।
तल भयो क्या माइलीको हात पनि तल भयो, क्यामेरा पनि तल भयो।
खिच्ने अरे।
ल, यो चाहिँ खानुपर्ने हुन्छ।
ए
तानी लिएर उता निस्क्यौँ न त। ऊ खाने नै भएपछि किम्बु खाने।
आया आया।
अँ।
त्यो किम्बु होइन हौ। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर। ल साथीहरू, अब चाहिँ भिडियो यहीँ बन्द गर्नुपर्ने हुन्छ। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला है। टाटा, बाई बाई। भुङ।